फिदिम पाँचथरबाट हामी पाथिभराको यात्रामा निक्लिसकेका छौँ। 7:20 हामी पाथिभरा गइरहेका छौँ। हामी जम्मा 4जना यात्रामा निक्लेका छौँ। केही घन्टामै अब हामी पाँचथरदेखि चाहिँ पाथिभरा पुग्नेछौँ। त्यहाँ हामी दर्शन गर्नेछौँ र दर्शन गरे पश्चात हामी फेरि फर्किनेछौँ। अहिले हामी फिदिम पाँचथरबाट ओह्रालो लागिसकेको अवस्था छ। अहिलेको दृश्य एकदमै कुल मौसम छ, एकदमै पानी परेर रोकिएको मौसम छ, एकदमै राम्रो मौसम छ, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अगाडि हाम्रो साथीहरू गइराख्नु भएको छ। अहिलेको मौसम भने पाँचथर फिदिमको एकदमै यहाँ हेर्न सक्नुहुन्छ। फिदिमको यो फिदिम पाँचथरको दृश्य हेरिरहेका छौँ। एकदमै बादल उडिरहेको छ भने घाम चाहिँ अहिले लागेको छैन, बादलले ढाकिसकेको अवस्था छ घामलाई, त्यही भएर अहिले घाम भने देख्न पाइन्न। बाटो भने अहिले दृश्य लागिरहेको छ, एकदमै बादलले बादलले बेलुका फिदिम पाँचथरमा आइपुगिसक्नु भएको र अहिले हामी 7:20मा पाथिभरा मन्दिरतर्फ अहिले हामी हेवा खोला भन्नेमा आइपुग्न लागेका छौँ। अब 1 किलोमिटर बाँकी हेवा खोला पुग्नको लागि। हामी त्यहाँबाट अनि उकालो चढ्नेछौँ फेरि हेवा खोलाबाट। दर्शक महानुभावहरूलाई जानकारी गरौँ, हामी अहिले हेवा खोला आइपुग्न लागेका छौँ। एकदमै बाटो हिँडेको छ यो क्षेत्रमा भने एकदमै पैदल यात्रा पनि यो चाहिँ एकदमै बाटोहरू धेरैभन्दा धेरै हिँडेको छ। खोलामा पुगिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू पनि यो दृश्य हेर्न सक्नुहुनेछ। अहिलेको दृश्य एकदम रमणीय। हामी आइपुग्न सफल भएका छौँ हेवा खोलासम्म। हामी अब हेवा खोलाबाट उकालो चढ्दैछौँ हामी। यो चाहिँ हेवा खोलाको पुल हो। अब हामी उकालो चढ्ने छौँ यहाँबाट, हेवा खोलाबाट।
60 किलोमिटर मात्र छ।
काबेली खोलाको यो चाहिँ मान्छे आवत जावत चाहिँ होस्, राम्रोसँगले होस् भनेर यहाँ केही बर्खा याममा ठुलो चाहिँ खोला आउने भएको हुनाले यहाँ मानिसहरू यहाँबाट सिधै पारी जानको लागि यो झोलुङ्गे पुल निर्माण गरिएको हो। सहज होस् मान्छेहरूलाई, केही पनि असुविधा नहोस् भनेर झोलुङ्गे पुल बनाएको हो। यहाँ चाहिँ अब फलामे पुलमा हामी आइपुगेका छौँ। लाग्दैछौँ। झोलुङ्गे पुल हो काबेली खोलाको। हामी यहाँबाट अब उकालो लाग्दैछौँ काबेली खोला। यो काबेली पुल हो। हामी काबेली पुलबाट नै क्रस भइसकेका छौँ। हामी काबेली खोलाबाट उकालो, पुलबाट उकालो लागिसकेका छौँ पाथिभरातर्फ। अब केही घन्टामै पाथिभरा पुग्नेछौँ। यहाँ दृश्य अवलोकन गर्दै हामी त्यहाँ पूजा गरेर फर्किनेछौँ। हाम्रो केही साथीहरू अगाडि लागिसकेको छ।
बल्ल बल्ल हामी चाहिँ अहिले पाथिभरा आइपुगिसकेका छौँ। हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ। एकदमै अन्तिम क्षण, अन्तिम यही नै हो उकालो भन्दा पनि यो खासै उकालो मानिँदैन, किनभने अहिले हाम्रो साथीहरू चाहिँ सबैभन्दा चाहिँ भोकले एकदमै सिकिस्त अवस्थामा छ। यहाँ सेल्फी खिच्ने सकि नसकी यहाँ सेल्फी खिच्दै हुनुहुन्छ। गणेश श्रेष्ठले भने तल देव राई आउँदैछ यहाँ, तर देख्न सकिएको छैन, क्यामेरा मा अटाउनु भएको छैन। बल्ल आउनुभयो देव राई। एकदमै गाह्रो परिरहेको सम्पूर्णलाई नै यो दर्शन गर्नको आउनको लागि चाहिँ एकदमै यहाँ चाहिँ सम्पूर्णलाई नै यहाँ अप्ठ्यारो महसुस हुन्छ, किनभने हामी केही नखाई आउनुपर्ने हुन्छ। यहाँ पानीको सहायताले पूजा गर्न आउनुपर्ने भएकोले यहाँ निकै नै कठिनाइ हुन्छ, किनभने यहाँ केही खान नखाई हामी आउनुपर्ने हुन्छ। लगभग हामी सानो फेदीबाट हामी लगभग 3.5 घन्टाको यात्रा पश्चात हामी गेट छेउमा आइपुगेका छौँ। गणेश श्रेष्ठ अघि बढिसक्नु भएको छ। यहाँ चाहिँ अब चाहिँ गेट छिर्दै हुनुहुन्छ। के छ?
एकदम ठिक छ, म गेटमा आइपुगेँ।
सम्पूर्ण दर्शकहरूलाई यही जानकारी गराउँछु, हामी सानो फेदीबाट लगभग 3.5 घन्टाको 3 घन्टा, लगभग 3.5 घन्टा, 3 घन्टा लगभग होला। अलिकति समय चाहिँ भोलिएको कारणले 3 घन्टा हुनसक्छ। 3 घन्टामा हामी यहाँ प्रस्थान गरिसकेका छौँ। यो चाहिँ भर्याङ रहेको छ, ल्याडर रहेको छ यो प्रस्थान गर्ने ठाउँ। अहिलेको स्थिति यस्तो रहेछ। पहिला चाहिँ सिधै थियो बाटो भने अहिले चाहिँ यस्तो अवस्था बनाएको रहेछ यहाँका मन्दिरका के भन्ने यहाँको सञ्चालकहरूले, यहाँको समितिले एकदमै यो चाहिँ सबैभन्दा अल्गो डाँडामा पाथिभरा रहेको छ। र अहिले हामी अब पाथिभरा छिर्ने क्रममा छौँ। हामी मन्दिरमा नै नेर छौँ हामी भन्न चाहन्छु। दर्शक महानुभावहरू, यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अब हामी यहाँ गेटबाट छिर्नेछौँ। हाम्रो साथीहरू एकदमै नाजुक अवस्थामा छ, किनभने केही नखाए यहाँ पूजा गर्नुपर्ने हुन्छ। त्यही भएर सम्पूर्ण यहाँ चाहिँ पूजा गर्ने तर्खरमा हुनुहुन्छ। थोरै यहाँ आराम दिएर जाने कुरो भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यो भिडियो हेर्दै हुनुहुन्छ भने पुरा हेरिदिनु होला, नकाटी हेरिदिनु होला। यो चाहिँ हाम्रो ठुलो पाथिभराको क्षेत्र हो। तपाईँहरूलाई अवगत गराउन चाहन्छु। म यहाँ चाहिँ दोस्रो पटक आएको हो यो पाथिभरा मन्दिरमा। र हामी अब यो चाहिँ गेटभित्र छिरेर हामी पूजा आजा गर्नेछौँ। यो चाहिँ गेट रहेको छ ठुलो पाथिभराको, यहाँ हेर्न सकिन्छ। यो चाहिँ सिधै गेट हो, तपाईँले देख्न सक्नु। यहाँबाट छिर्नुपर्छ, हामी सिधै मासतिर जानुपर्छ र हामी पूजा आजा गरेर हामी केही मिनटमै अब फर्किनेछौँ। दर्शकहरूलाई यही नै जानकारी गराउँदछु। अहिले भने म केही विश्राम लिन चाहन्छु। दर्शकबिनहरू, एकछिनमा फेरि म आउनेछु तपाईँहरूसँग यहाँको जानकारीको निमित्त। म यहाँको के के छ भित्र सम्पूर्ण म तपाईँहरूलाई देखाउने नै छु भन्न चाहन्छु। यो बाचाको साथ म केही ओझेल रहन चाहे। म थोरै अलिकति साथीहरू यहाँ विश्राम गर्नुभएको हुनाले म पनि केही विश्राम गर्नको लागि म पनि अहिले भने चाहिँ बन्द गर्दछु क्यामेरा। हस् त, नमस्ते, जय नेपाल। दर्शक महानुभावहरू, अहिलेको यो मौसम भन्ने हो भने यहाँ एकदमै कुहिरोले ढाकेको छ। यहाँ सिधा हिमाल देखिन्थ्यो भने अहिले देखिँदैन रहेछ, किनभने अहिले मौसम खराब भएको कारणले यहाँ देख्न सकिँदैन। एकदमै यहाँ बादलले छेकेको छ, बादल टमटन्न लागेको छ, डमडन्न छ। दर्शकबिनहरूलाई यही जानकारी गराउँदछु। ठुलो पाथिभरा यदि तपाईँहरू आउनुभएको छैन भने यस्तै छ पाथिभरा। यो गेट हो, गेटदेखि हामी छिरिसक्यौँ। अब भित्रको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। यो घन्टी छ, यो चाहिँ घन्टी मासतिरसम्मै छ, जहाँ हामीले पूजा गर्छौँ त्यहाँसम्म लाइनै राखेको छ। यो घन्टी हाम्रो साथीहरूले बजाउँदै जाँदै हुनुहुन्छ अगाडि। प्रदीप धामी र देव राईले घन्टी बजाउँदै जानुहुँदैछ। एकदमै लामो यो पनि छ दूरी, किनभने यो घन्टी नै घन्टीले भरिएको क्षेत्र पाथिभरामा एकदमै यहाँ आइसकेपछि एकदम छुट्टै नै माहौल हुन्छ, एकदमै इनर्जी आउँछ। बाटोमा आउँदा जस्तो सुकै कठिनाइ परे तापनि यहाँ जब यो एरिया टेकिसकेपछि, यो ठाउँ आइसकेपछि चाहिँ एकदमै रमाइलो हुन्छ, एकदमै खुसीले हर्षले एकदमै उमङ्ग छाउँछ, सम्पूर्णको पनि छाउँछ जस्तो लाग्छ। मेरो मात्रै नभएर सम्पूर्ण यहाँ भक्तजनहरूको छाउँछ जस्तो लाग्छ। त्यसैले यहाँको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरू पनि आउने सोच हुनुहुन्छ भने एकदमै आउन सक्नुहुनेछ। तपाईँ पनि यो पाथिभरामा पूजा गर्न एकदमै भिड लाग्छ यहाँ कुनै बेला धेरै नै भने अहिले चाहिँ लगभग अब अन्तिम नै हामी जस्तो लाग्छ, किनभने धेरै बाटोमा भक्तजनहरू हामीले फर्केको देखिसकेका छौँ, भेटेका छौँ। र अब अन्तिम अन्तिममा हामी हुनसक्छ, अझै पनि माथि हुनसक्छ, हुनुहुन्छ जस्तो छ। भक्तजनहरू धेरै नै हुनुहुन्छ यहाँ पूजा गर्ने। लगभग लगभग यहाँ काठमाडौँ, सिक्किम, दार्जिलिङ, इन्डियाको विभिन्न ठाउँ सहरबाट यहाँ एकदमै पाथिभरामा पूजा गर्न आउनुहुन्छ उहाँहरू र पूजा गरेर जानुहुन्छ। एउटा आस्था राखेर जानुहुन्छ, आस्था यहाँ उहाँहरूको आस्था पुरा होस् भन्न पनि चाहन्छु म पनि, किनभने पाथिभरा भनेको यस्तो क्षेत्र हो। एकदमै यहाँ ठुल्ठुलो घन्टीबाट लिएर हामी यहाँ आइपुगेका छौँ। दर्शकबिनहरू, यहाँ हामी घन्टी बजाउँदै रहेको छ हाम्रो साथीहरूले। अब हामी पूजा गर्ने मन्दिर नेर छेउमा आइपुगिसकेका छौँ। हामी अब पूजा गर्ने ठाउँमा हामी गेट छिर्ने तर्खरमा छौँ। सम्पूर्ण अब यहाँबाट हामी गेट छिर्नेछौँ र हामी पूजा गर्नेछौँ। यहाँभित्र विभिन्न ठाउँ स्थल छ, पूजा गर्ने स्थल, त्यहाँबाट हामी पूजा गर्दै गर्दै जान्छौँ। यही हो गेट, अन्तिम गेट, पूजा गर्ने गेट।
यो चाहिँ रहेको छ ठ्याक्कै तपाईहरुले देख्न सक्नुहुन्छ पाथिभरा माताको तस्बिर, एकदमै राम्रो, एकदमै सुन्दर रहेको छ। यहाँ हुनुहुन्छ हाम्रो पाथिभरा माता।
यो सिसाभित्र देख्न सक्नुहुन्छ पर बत्ती बलिरहेको छ, तर यहाँबाट क्याप्चर भएन।
दर्शक महानुभावहरू, यति बेला हामी पाथिभरा मन्दिर परिसरमा छौँ। हामी यति बेला यहाँ कोही पनि हुन्न, केही कुराकानी गर्ने मौका मिल्थ्यो कि भन्ने आशाको साथ हामी यहाँ केही आशा बोकेर आएका थियौँ, तर यहाँ एकदमै हामी प्रार्थना पूजा गर्न आयौँ। हामी यहाँ एकदमै पाथिभरा देवीको मेन चाहिँ हामी पाथिभरा देवी भनेर उहाँलाई नै पुज्ने गर्ने गरिन्छ। सम्पूर्ण डाइरेक्ट ठुलो भनेको डाइरेक्ट आउने भनेको यहाँ नै हो। यहाँ पुजेर हामी बाहिर निक्लिन्छौँ। बाहिर विभिन्न छ पूजा गर्ने ठाउँ र त्यहाँ पनि गर्छौँ हामी। र विशेष गरेर हामीले विभिन्न हामीले भाकल अथवा विभिन्न माग्ने ठाउँ भनेको यो नै हो। तपाईँहरूले के माग्नुहुन्छ उहाँलाई नै मागेर तपाईँहरू जानु सक्नुहुनेछ, अथवा भाकल छ भने तपाईँहरूले लिएर यहाँ चढाउन सक्नुहुनेछ। र एकदमै यहाँको ठुलो भनेको उहाँ नै हो देवी। र त्यसपछि यहाँ हामी सुरुमा पूजा गर्छौँ, हामी यहाँबाट सुरु हुन्छौँ। डाइरेक्ट कसैले बाहिरदेखि नै गर्छ भने कसैले डाइरेक्ट आएर गर्दा पनि हुन्छ। यहाँ डाइरेक्ट गरिन्छ पूजा र यहाँदेखि यसरी गर्दै गइन्छ। यता पनि पूजा गर्ने ठाउँ छ, यता गर्दै गर्दै हामी निक्लिन्छौँ र यसरी नै हामी गरिन्छ। यो चाहिँ ठुलो पाथिभरा ताप्लेजुङको हो ठुलो पाथिभरा। र यहाँ चाहिँ विभिन्न ठाउँको भक्तजनहरू यहाँ आउनुहुन्छ। विभिन्न चाहिँ आफूले लागेको चाहिँ विभिन्न मागेर जानुहुन्छ र फेरि पनि भाका राखेर आउनुहुन्छ उहाँहरू। र त्यो भाका पक्कै पनि पुरा हुनेछ भन्न चाहन्छु, हुने नै छ। किनभने पाथिभरा त्यत्तिकै नाम राखिएको होइन। यहाँ धेरै वर्ष पुरानोबाट नै हामी पाथिभरा भन्ने मन्दिर छ। त्यहाँ एकदमै मागेको चिज चाहिँ पुग्छ र त्यहाँ चाहिँ दिन्छ भन्ने मान्छेको एउटा छ धारणा। र यहाँ सम्पूर्ण देश बाहिरबाट पनि यहाँ आउनुहुन्छ, देशभित्रको त आइ नै हाल्नुहुन्छ। देश बाहिर इन्डिया भयो, इन्डियाको विभिन्न सहरबाट गान्तोक भयो, अनि सिक्किम दार्जिलिङबाट पनि भक्तजनहरू टन्न नै आउँछ यहाँ पूजा गर्न। तर अहिले अलिकति भन्ने हो भने पूजाको चाहिँ समय रहेन, बेमौसम समय भन्न सकिन्छ। यहाँ खासै भक्तजनहरू खासै देखिएन, थोरै थोरै देखियो। तर कुनै समय चाहिँ यहाँ भिड लाग्ने गर्छ भक्तजनहरूको। एकदमै यहाँ पूजा गर्न पनि हम्मे हम्मे पालो पाउन पनि हम्मे हम्मे लाग्छ भने आज चाहिँ हामी खासै यहाँ मान्छे, तर पनि हामी अलिक ढिला आएका थियौँ, त्यसैले पनि होला यहाँ खासै कोही पनि हामी लास्ट रहेछौँ। यहाँ हामी पूजा गरेर अब फर्किने गर्छौँ। हामी यसरी नै हामी यहाँ दान दक्षिणा तपाईँहरूले पनि आएर चढाउनुहुन्छ र यहाँ माग्नुहुन्छ र विभिन्न यहाँ तपाईँहरूले दक्षिणाहरू राख्नुहुन्छ। यसरी हामी राखिन्छ र यसरी हामी चाहिँ पूजा गरी र हामी बाहिर यतादेखि यो गेटबाट निक्लिन्छौँ हामी। र हामी बाहिर पनि हामी विभिन्न स्थल छ, पूजा गर्ने स्थल छ र हामी पूजा गर्न सक्छौँ। यहाँ चाहिँ अलिक लाखबत्ती बाल्दाखेरि लाखबत्ती बाल्दा यहाँ विशेष प्रयोग यो मन्दिरमा गरिन्छ। यहाँभित्र गएर विभिन्न सरसामान चाहिँ बनाएर हामी लाखबत्ती बाल्दछौँ भने यहाँ पर हेर्न सकिन्छ दानपेटिका र यहाँ पनि हामी पूजा गर्न सकिन्छ। विभिन्न यहाँ ठुल्ठुलो मान्छेले घन्टीहरू लिएर यहाँ एकदम भाकल राखेर घन्टीहरू लिएको यहाँ विभिन्न ठाउँबाट, विभिन्न सहरबाट, विभिन्न देश विदेशबाट यहाँ आउनुहुन्छ र यहाँ भाकल गरेर जानुहुन्छ। र यसरी नै विभिन्न मान्छेले यहाँ घन्टी यसरी लिएर छोड्नुहुन्छ र धेरैभन्दा धेरै सङ्ख्यामा यहाँ घन्टी देख्न सकिन्छ। यहाँ एकदमै भारी मात्रामा घन्टी यहाँ छ, धेरै मात्रामा छ घन्टी। एकदमै यो रुखको फेदमा पनि पूजा गरिन्छ र यो विभिन्न स्थलमा पूजा गर्दै गर्दै हामी गइन्छ। र यहाँ मान्छेले मागेको कुरा पक्कै पनि पुग्छ नै भन्ने आशा साथ सम्पूर्ण मान्छेहरू आउनुहुन्छ। यहाँ भक्तजनहरू पूजा गर्नुहुन्छ पाथिभरा माताको र जानुहुन्छ, पक्कै पनि पुग्नेछ भन्ने आशाको साथ हामी पनि यहाँ आएका छौँ पूजा गर्न। अथवा यहाँ चाहिँ के भने भोगी मेलोबाट गरिन्छ। यहाँ चाहिँ बोका, खसी, विभिन्न कुखुरा काट्ने गरिन्छ। यहाँ चाहिँ यो छुट्टै छ भोगी मेलो भने। यहाँ चाहिँ फुलदेखि गरिन्छ, यतातिर चाहिँ फुलदेखि गरिन्छ। तपाईँहरूलाई म देखाउँदै दृश्यहरू तपाईँहरूलाई म देखाउँदैछु। तपाईँहरू आउँदै हुनुहुन्छ भने यो कस्तो छ होला पाथिभरा चाहिँ नाम चाहिँ सुनेको तपाईँहरूले र आउनु भएको छैन भने तपाईँहरूले यस्तै छ पाथिभराको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु म। र यो भिडियो हेर्दै हुनुहुन्छ भने जति सक्दो देश विदेश पुगोस् र पाथिभराको अवलोकन गर्न देश विदेशदेखि अझै पनि भक्तजनहरू आओस् भन्न म चाहन्छु। यति बेला हामी चाहिँ मोरङको मिक्लाजुङबाट हिजो हिँडेको र आज यहाँ ठुलो पाथिभरा क्षेत्रमा आइपुगेको। हामी चाहिँ चारजनाको ग्रुपमा आएका छौँ र हामी अब ढिला नगरी हामी फर्किनेछौँ भन्न चाहन्छौँ। यहाँ चाहिँ भित्र धुप बाल्न पाइँदैन र यतै बाहिरै नै धुप बालेर यहाँ सबै जम्मा गरिन्छ र यहाँ जम्मा गरेर बल्छ यसरी नै। र यहाँको दृश्य लगभग लगभग अन्तिमै होला। यहाँदेखि बाहिरदेखि म तपाईँहरूलाई दृश्य एकदमै देखाउन खोजिरहेको छु तपाईँहरूलाई मैले। यो चाहिँ ठुलो मन्दिर र यहाँ सिधै मेन मन्दिर भनिन्छ। यो क्षेत्रलाई चाहिँ मेन मन्दिरको रूपमा लिइन्छ। यहाँ पूजा विशेष गरेर भाकल राख्नेहरू, भाकल बुझाउनेहरूदेखि सम्पूर्ण भक्तजनहरू यहाँ आउनुहुन्छ र जानुहुन्छ। र विभिन्न यसरी हामी चाहिँ पूजा गरेर फर्किएर हामी यहाँ एकदमै छुट्टै आनन्द पनि आउँछ। तपाईँहरूलाई यो पनि म बताउन चाहे। यहाँ आइपुगेपछि तपाईँहरूको मोडै चेन्ज हुन्छ। तर अहिले यहाँबाट हामीले हिमालहरू, विभिन्न हिमालहरू देख्न सकिन्थ्यो भने अहिले चाहिँ समयको अलिकति चाहिँ अनुकूल नमिलेको हिसाबले यहाँ चाहिँ बादल डम्मै लागेको छ, डम्म डम्म लागेको छ र यहाँबाट हिमाल देख्न सकिन्न। यहाँबाट लगभग लगभग हिमाल नजिकै छ, यता पर्दछ हिमाल भने, तर अहिले चाहिँ बादलले छेकिदिएको छ र अहिले देख्न भने सकिएको छैन। दर्शकबिनहरूलाई यो नै जानकारी गराउँदै अब म यो पाथिभराबाट म पनि बिदा माग्नै माग्ने लगभग लगभग अन्तिम चरणमा छु। यो चाहिँ अब बाहिर हामी गइरहेका छौँ। म अब यो क्षेत्रबाट म बाहिरिँदैछु। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो पुरा हेर्नुहोला, नकाटी हेर्नुहोला, कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने पक्कै पनि आउनुहोला, दर्शन गरेर जानुहोला। पाथिभराको तपाईँहरूले के माग्नुहुन्छ विभिन्न चिज मागेर तपाईँहरू फर्किनुहोला र पक्कै पनि पुरा गर्नेछ। तपाईँहरूलाई यो पाथिभराको एकदमै देवीको ठुलो आशीर्वाद लाग्नेछ भन्दै म पनि अब बिदा हुन चाहे। यो पाथिभरा, जय पाथिभरा, जय माता, जय पाथिभरा। नमस्कार दर्शकवृन्दहरू, म अब यो पाथिभरा परिसरबाट म बिदा हुँदैछु। अब लगभग लगभग अँध्यारो पनि घाम पनि डुबिसकेको अस्थायीको अवस्था। अहिलेको समय भन्ने हो भने 4:30 बजिसकेको छ। साथीहरू अघि बढिसकेको छ र म पछाडि पछाडि जाँदैछु। अब म चाहिँ तपाईहरूलाई लास्ट यो इन्डिङ र समाप्तको म भिडियो बनाइरहेको छु। आज मिति 2076 साल 5 महिना 27 गतेका दिन हामी पाथिभरा परिसर घुम्न आएका थियौँ, दर्शन गर्न आएका थियौँ भने हामी जम्मा 4जना मोरङबाट आएका थियौँ र हामीले मजाले यो परिसरलाई निहाल्यौँ र हामीले पाथिभराको पूजा गरेर हामी पाथिभरा देवीको पूजा गरेर हामी फर्किसकेका छौँ। मेरो साथीहरू, सहकर्मी साथीहरू अगाडि बढिसकेको छ। यहाँ बाटोभरि नै घन्टी नै घन्टी देख्न सकिन्छ। दर्शकबिनहरू, यहाँ धेरै भन्दा धेरै सङ्ख्यामा घन्टीहरू छ र विभिन्न घन्टीहरू छिर्दाखेरि बजाउँदै छिरिन्छ र माथि गएर पूजा पनि गर्ने गरिन्छ। यो क्षेत्रलाई एकदमै राम्रो क्षेत्र मानिन्छ। समयको यहाँ हिउँ पनि पर्ने गर्दछ, तर यो समय अलिकति हिउँ नपरेको अवस्था रहेछ। तपाईहरूलाई यो नै जानकारी गराउँदैछु। यस्तै छ पाथिभरा क्षेत्रको बाटो भने पुरै ढुङ्गाले छापिएको छ अनि हेर्नलाई खासै अप्ठ्यारो त छैन, तर पनि अलिकति समस्या भनेको चाहिँ केमा रहेछ भने यहाँ धेरै टाढो यात्रा आउँदाखेरिको उकालो अलिकति समस्या रहेछ। अलिकति यहाँ चाहिँ खाली पेट आउनुपर्ने अवस्था पूजा गर्नको लागि, पाथिभरा माताको पूजा गर्नको लागि अलिकति पूजा आजा गर्नको लागि हामी खाली पेट आउन अलिकति कठिनाइ हुने गर्दछ। तर यो जति पनि भक्तजनहरूलाई पक्कै पनि आउनुभएको भक्तजनहरूलाई त थाहा छँदैछ, पक्कै पनि यो पाथिभरा परिसरमा छिरिसकेपछि चाहिँ हामीलाई बिल्कुलै फरक सोच र एकदमै आनन्द आउँछ नै। मलाई पनि एकदमै आनन्द महसुस भएको थियो। अघिसम्म यो परिसरमा नटेकीसम्म चाहिँ भोक लागे जस्तो थियो भने अहिले चाहिँ म खासै भोक त्यस्तो तिर्खा खासै लागेको छैन भन्न चाहन्छु। दर्शक महानुभावहरूलाई यो नै म जानकारी गराउँदैछु, किनभने तपाईँहरू पनि कति पाथिभरा नाम मात्रै सुन्नुभएको होला र आउने तर्खरमा हुनुहुन्छ होला, आउनुहोला र पाथिभरा माताको पूजा गरेर फर्किनुहोला। तपाईँहरूलाई पनि welcome छ र यो पाथिभराले तपाईँहरूलाई नै पर्खिरहेको छ। कस्तो छ भन्ने एकदमै तपाईँहरूलाई कौतूहलता पनि हुनसक्छ। जति सक्दो यो भिडियो अहिले पनि भन्न चाहन्छु, सेयर गर्न नभुल्नुहोला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। यति भन्दै अब म पनि यो पाथिभरा परिसरबाट म बिदा हुन चाहन्छु। यो नै हो बाटो गेट, पहिलो गेट हामी यहाँबाट छिर्छौँ र माथि गएर पूजा गर्छौँ। हस्त नमस्ते, जय नेपाल, जय संसार, जय पाथिभरा।